चुप लाग्नुहोस् पुण्यजी, चुप लाग्नुहोस्।
सार्वभौम सत्ता विरुद्ध विदेशी षड्यन्त्रकारीहरूको सिता खाएर
उसले 2008 सालमा हेर्नुहोस्, काङ्ग्रेसले 2008 सालमा कम्युनिस्टहरूलाई चुप लाग्नुहोस्, यहाँ चुप लाग्नुहोस्, तपाईँ टेबलमा ठोक्नुहोस्।
म तपाईँलाई भन्न चाहन्छु, यो देशमा कम्युनिस्टहरूले समृद्धि ल्याउन खोज्दाखेरि, विकास गर्न खोज्दाखेरि किन गर्दैन?
गर्यो कम्युनिस्टले विकास, बर्मा लुट गर्यो,
कृपया
मार्क्सवाद म तपाईँलाई भन्न चाहन्छु,
कहाँ गर्यो? अस्ति भर्खर तपाईँको ओलीले अरुण बेचेको होइन भारतलाई, महाकाली बेचेको होइन।
कसरी बेचेका छन्?
तपाईँ मलाई सिकाउनु नि त,
मण्डलहरूले कालापानी बेचेका छन्,
कृपया
कहाँ बेच्यो, कहाँ बेच्यो कालापानी?
कालापानी बेचेका छन्, मूर्ति बेचेका छन्।
कालापानी के गर्छु भन्नु, चुप लाग्नुहोस्।
यो देशमा
नेपालका कम्युनिस्टहरू दरबारमा बिन्ती पत्र हालेर 2013 सालमा राजा महेन्द्रले कम्युनिस्ट पार्टीको प्रतिबन्ध फुकाए। आज यहाँ सुन्नु, झुट बोल्ने इतिहास साँच्ची, चुप लाग्नुहोस्, छोडिदिनुहोस्।
झुटो कुरो, झुटो कुरो। कमरेड पुष्पलाललाई तपाईँले केही भन्न सक्नुहुन्न।
ए पुष्पलाललाई गद्दार भने तपाईँले
कमरेड पुष्प कसले
कृपया शान्त
पुष्पलाललाई किन गद्दार?
भनेको छ पुष्पलाललाई गद्दार?
तपाईँले पुष्पलाललाई गद्दार नेपाल।
तर विभिन्न सरकारले जनताको लागि विभिन्न काम कारबाही पनि गरेका छन्।
तर यहाँ सुन्नुहोस्, कहाँ गरेको छ हामा रेल?
तपाईँले सुन्नुभयो? भनेपछि सरकारले के गरेको छैन आजको दिनमा बताइदिनुहोस्।
5 मिनट मेरो कुरा सुन्नुहोस्, सरकारले के गरेको छ?
ओके, ल जानुहोस् जानुहोस्, ठुक्का गरिदिनुहोस्।
मलाई किनभने मैले राष्ट्र उहाँहरूको कुकर्म जति छिटो बढ्छ त्यति छिटो फर्कन्छ।
आजको दिनमा राजा आउँछ भनेर कहिलेसम्म आउँछ राजा? किन आउँछन्?
पञ्चायतले ल्याइदिएको पानी खानुहुन्छ तपाईँको 46 साल पछाडि तपाईँले मेरो जिल्लाको पानी यहाँ काठमाडौँ ल्याएर धरेर खसाल्छ भने नाप्नुभयो, खुट्याउनु भयो।
पञ्चायतले होइन, जनताले ल्याएको।
ए चुप लाग्नुहोस्,
नीच अपराधी मण्डलले।
शान्त शान्त शान्त। अझ
सानो कुरा हो, हाम्रा 14 लाख त पार्टी सदस्य छन्, लाखौँ लाख पञ्चसँग सङ्गठनै थिएन।
के चलिरहेको छ? ए गएकै त हो नि सम्धि भने जस्तो कुरा नगर्नु न। ए त्यो 14 लाख पञ्चले त्यही भन्ने 43 साल। यहाँ सुन्नु, ए यहाँ सुन्नु, चुप लाग्नुहोस्।
राजनीति बुझ्नु पर्यो क्या, लोकतन्त्र भने एकचोटि पढ्नु पर्यो अनुपजी।
पुनः सर, मेरो कुरा सुने कि नसुने तपाईँ?
पाले हुक्के ढोके भएकाहरू तपाईँ अन्त्य गर्नुहोस् यो इन्टरभ्यू। कति लम्ब्याउनुहुन्छ म हिँड्छु।
तपाईँको यो शासनमाथि तपाईँले धावा बोल्ने?
अरे 70,000 जनता मराउन त हामीले लगाएको हो भनेर रहले किताब ल्याइसक्यो नि, त्यो त उसले जिम्मा लिने कुरा हो।
हो, त्यो किताब भनेको जल्छ।
त्यो खाले हो, जल्छ होइन, जल्छ होइन।
अब त्यस्ता किताबहरू जसले प्रतिगामीहरूले खर्च वर्च दिएर रको पक्षमा वकालत
पुण्यजी, ए पुण्यजी, ए यो देशका कम्युनिस्टले मिठो खाने थियो, त्यसको पछि लागेछ हो, रको
कृपया
गर्नेहरू।
पक्षमा पछि लाग्ने
शान्तसँग
अमर भूषण, म तपाईँलाई भन्न चाहन्छु, अमर भूषण जस्तो एउटा गद्दार उसले सकेन।
70,000 मान्छे मार्ने तपाईँले। ए हिजो तपाईँलाई बासी भात खुवाएर पालुन्जेल ठिक, अहिले रहलाई विरोध गर्ने लाज हुँदैन।
अब म तपाईँलाई भन्न चाहन्छु, आज कुण्डले मण्डलेहरूलाई बोकेर र हिँडिरहेको छ।
कुन कम्युनिस्टको कुरा गर्नुहुन्छ तपाईँ? तपाईँहरू रातो मण्डले
यो संविधान समाप्त पार्नुपर्छ भन्ने शपथ खाइरहेका छन्। यदि सुन्नुहोस्, सुन्नु न, म तपाईँलाई स्पष्ट, ए बाबा म दिइहाल्छु के, कुरोमा अलिकति धैर्यता राख्न सिक्नुहोस् न मित्र।
सरकारमा बसेर तपाईँले जनताको माग सम्बोधन नगर्ने, उहाँको जवाब दिनुहोस् ल आजको दिन।
ठिक छ, चुनावमा आफ्नो श्रेष्ठता साबित गरेर सक्नुहुन्छ भने यो संविधानमा एमेन्डमेन्ट गरेर देखाउनुहोस्।
ल आजको दिनमा तपाईँ बताइदिनुहोस्, तपाईँको कुण्डली मण्डलीको अर्थ के हो र को हुन् कुण्डली मण्डली देशमा? हेम सर, म यतै जान्छु, हेम सरमा फेरि जान्छु।
हुनुपर्छ, सुन्नुहोस् भनेर अडान लिँदाखेरि नाकाबन्दी विरुद्ध चर्को
भनेपछि तपाईँहरू आजको दिनमा मण्डली हो तपाईँहरू।
होइन, म पर्नु मण्डलले होइन,
अनि उहाँले भन्नुभयो नि त के हो वास्तविकता?
मण्डलले हामी आफै चिन्दैनौँ भने उहाँलाई नै सोध्नु होला।
बिथोल्नको निम्ति, डिस्टर्ब गर्नको निम्ति नेपालमा अरबौं खरबौं लगानी नआओस् भनेर पख्नुहोस्, मेरो कुरा टुङ्गिन दिनुहोस् एकछिन।
भनेपछि तपाईँले सिक्किमको
उनीहरू बकबक गर्छन्। म खबरदार भन्न चाहन्छु, बीबीसीले सर्वेक्षण गरेको छ।
2046 सालमा हामीले 165 जना पञ्चहरूले यो मुलुक लुट्यो भनेर हामीले आन्दोलन गऱ्यौँ। आज मार्क्सवादी चिन्तनमा यो चाहिँ सानो टपरी जत्रो देशलाई सङ्घीयता गर्ने भनेको उहाँले पुनः यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, पुनः विकेन्द्रीकरण यो मुलुकमा लागू भएन।
बताइदिनुहोस् कहाँ छ आज मार्क्सवादी चिन्तन कहाँ छ पुण्य सर, बताइदिनुहोस्।
अब हेर्नुहोस्,
अब भन्नुहोस् पुण्य सर, तपाईँको पालामा तपाईँ बोल्नु होला, तपाईँलाई म राम्रो जवाफ दिन्छु।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
आज हामी सभ्य अनि भव्य रूपमा यो वैचारिक बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका युवा नेता, त्यसै गरी प्रखर वक्ता अनि पिएचडी स्कलर पुण्य गौतम, त्यसै गरी हेम विक्रम सिलवाल जो चाहिँ नागरिक समाजका संयोजक पनि हुनुहुन्छ। उहाँहरूसँग यो विशेष कुराकानी, विशेष गरी तपाईँको संविधान लगायत देशको राजनैतिक अनि समसामयिक विषयवस्तुमा कुराकानी गर्छु। दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर धन्यवाद, नमस्कार।
के छ तपाईँहरू एकतर्फबाट तपाईँले भर्खरै मात्र हाम्रो संविधान दिवस मनाएका छौँ। आम चाहिँ सरकारले 3 दिनसम्म चाहिँ यसलाई मनाउनु भनेर उर्दी जारी गरेको थियो, तर कतिपय शक्तिहरू आज सडकमा छन्, कतिपय चाहिँ राजपा लगायतले संविधानलाई बहिष्कार गराउने जलाउनेतर्फ छन्। के हो पुण्य सर, यो यतापट्टिबाट जान्छु म, यो नेपालको संविधान 2072 कतिको सफल थियो माने?
अब यो संविधान भनेको जनताको रगत आँसु पसिना सिन्चिएर सानो दुःखले आर्जिएको संविधान होइन, ठुलो त्याग तपस्या बलिदान गरेर नेपाली जनताले एउटा उपलब्धिको रूपमा यो संविधानलाई इन्कर्पोरेट गरेको, संस्थागत गरेको र सङ्क्रमण काल समाप्त गरेर अहिले हामी संविधान कार्यान्वयनको फेजमा छौँ। मैले केही साथीहरूसँग कुरा गरेको थिएँ, इन्टरनेसनल पोलिटिक्ससँग सम्बन्धित साथीहरूसँग। उहाँले के भन्नुहुन्थ्यो भने कम्पेरिटिभली इन्क्लुसिभ डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजको हिसाबले हेर्दाखेरि तपाईँहरूको
तर तपाईँहरूले चाहिँ एसियाकै उत्कृष्ट संविधान भनेर दाबी गरिराख्दाखेरि चाहिँ तपाईँकै सहकर्मी मित्रहरू कतिपय आम जनताहरू सडकमा छन्, यति बेला संविधान जलाइरहेको छन्, कालो दिन मनाइरहेको छन्, किन हो यो?
अब हाम्रो सहकर्मी मित्र होइन। म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, यो संविधान नवजात संविधानलाई सिजरिङ गर्ने अनि त्यसपछि यो चौथो एनिभर्सरी मनाइरहेको संविधानलाई समाप्त पार्नुपर्छ, यो कालो संविधान हो भनेर उनीहरूले उफ्री ताफ्री गरिरहेका छन्। नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा उफ्री ताफ्री गर्ने यी वास्तवमा भन्ने हो भने विखण्डनकारी तत्त्वहरू र जनताबाट अस्वीकृत भएको वडाध्यक्षको तहमा पनि चुनाव जित्न नसक्ने अहिले गएर नतुखरी कुडा कर्कट झार फत्कर भएर इतिहासको डम्पिङ साइडमा गइसकेका केही प्रेत आत्माहरू पनि एकै ठाउँमा उग्र दक्षिणपन्थी र विखण्डनकारी तत्त्वहरू एक ठाउँमा आएर यो संविधान समाप्त पार्नुपर्छ भन्ने शपथ खाइरहेका छन्। फेरि संविधान भनेको म तपाईँलाई भन्न चाहन्छु, संविधानको चिसा अक्षरहरूमा जनताको न्यानो आत्मा स्पन्दित गर्न हामी चाहन्छौँ। र यो कमा फुल स्टप, सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यो संविधान भनेको कमा फुल स्टप केही पनि चेन्ज नहुने गीता बाइबल कुरान पुराण जस्तो होइन।
म यता पनि जान्छु, हेम सरसँग जान्छु,
देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, खुसहालीको पक्षमा निरन्तर हामी यो संविधानलाई परिवर्तनको एउटा स्पिरिट अनुसार एमेन्डमेन्ट गर्न सक्छौँ। तर कसैले उफ्रीताप्री गर्दैमा, झर्को झिझो गर्दैमा यो संविधान रातारात चेन्ज हुँदैन, किनभने हामी समाजवादको लक्ष्य पछ्याएर अगाडि बढेका छौँ। र यति बेला चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिटको पूर्व अवसरमा म त्यो भिजिट भव्यतापूर्वक सफल हुन्छ र अरबौं लगानी।
म यहाँ पनि आउँछु, यो सी जिनपिङको भ्रमणमा पनि आउँछु, म यता पनि जान्छु म।
ल ठिक छ,
हेम सर, तपाईँहरू संविधानसँग पूर्ण सन्तुष्टि हुनुहुन्छ? आज जनता सन्तुष्ट छन्, किन सडकमा आइरहेछन् बताइदिनुहोस् तपाईँ।
2072 को संविधानले मुलुकै चिन्दैन भने के खुसी मनाउनु?
कसरी चिनेर त बताइदिनुहोस् आजको दिनमा।
हर्ष नै विश्व मतलब छ नि त। परिस्थिति के हो त? 2072 को संविधान जारी हुने अवस्था रहिरहँदा संविधानमा जनताको नाममा सुझाव सङ्कलन गर्ने नाममा ट्रकका ट्रक सुझाव ल्याएर फास्ट्यागको नाममा संविधान जारी गरेर अनि त्यहाँबाट चारजना नेताहरू कोठाभित्र बसेर संविधान जारी गरिएको छ। 601 जनामा पनि त्यसमध्येको 4 जनाले यो संविधान भयो भनेर संविधान जारी भएपछि कतिपय सांसदहरूले सभासदहरूले संविधान पढ्न पाएको अवस्थामा अब उहाँले भने जस्तो कहाँको दिपावली हुन्छ? नेपालमा 2004 सालदेखि अहिलेसम्म 72सम्म 7वटा संविधान भयो। के नेपालको संविधानको खेती गर्ने हो र?
भनेपछि नेपालको संविधान उत्कृष्ट होइन अहिलेको?
72को संविधानले मुलुक चिन्दैन भनिरहेको छु। तपाईँ न छोरा हो न छोरी हो।
के आधारमा भन्नुभयो तपाईँले चाहिँ अहिले संविधान देशको चाहिँ एसियाको उत्कृष्ट भनेर? ल बताइदिनुहोस् सब।
एउटा कुण्ठा, एउटा भ्रम र यो प्रतिस्पर्धा, सुन्नुहोस्, प्रतिस्पर्धाको मैदानमा जसरी पिठ्यौँ फर्काएर हिँड्नेहरूको अगाडि यो संविधान केही पनि नहोला।
भनेपछि तपाईँको भ्रम भयो यो।
तर म तपाईँलाई भन्न चाहन्छु, यो संसदीय मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, संसदीय प्रणालीलाई जसले बुझेको छ, मैले आकाशमा चन्द्र सूर्य रहेसम्म यही सिस्टम चिरञ्जीवी हुन्छ भनेर यसरी पनि मिसइन्टरप्रिटेसन गर्न चाहन्न। तर तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हो यो संसदमा जनताले चुनेका प्रतिनिधिहरूले, चुनिन्दा पात्रहरूले बनाएको यो संविधान जनताकै प्रतिनिधित्व गर्ने संविधान हो भनेर यसको दस्तावेजीकरण गरिसकेपछि संविधानका धारा उपधारामा गएर छलफल गरौँ न, कन्टेन्टमा गरौँ न, इमोसनल ढङ्गले कुरा गरेर हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, राष्ट्रिय स्वाधीनताको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा यो संविधानले मार्ग प्रशस्त गरेको छ। तर यसलाई अझ हामी गतिशील र प्रगतिशील बनाउन चाहन्छौँ।
भनेपछि के हो त तपाईँहरूको खासमा वास्तविकता? तपाईँले भन्दै हुनुहुन्छ संविधान अपुरो छ, उहाँले भन्नुहुन्छ, उहाँले चाहिँ तपाईँको सरकारको प्रवक्ता सरी उहाँले ब्रिफिङ दिइराख्नु भएको छ संविधान उत्कृष्ट छ। तपाईँ सहमत हुनुहुन्छ आज दिनमा?
नब्याएको भैँसीले दुध दिन्छ भनेर उफ्रिने जस्तै हो। जुन भैँसी ब्याएको हुन्न नि, अब मेरो भैँसीले दुध दिन्छ, तर भैँसी तुहाउँछ कि दुध दिन्छ थाहा छैन उहाँहरूलाई। तर जुन संविधानको प्रस्तावनामा नेपालको इतिहास जोडिएको छैन, नेपालको चाहिँ 5000 वर्षको इतिहास जोडिनु पर्थ्यो, तर संविधान 2072 को उहाँले मानिरहँदा, मैले संविधानले मुलुक चिन्दैन भनिरहँदा 2072 रूपी संविधान जुन जारी भयो त्यो संविधानले यो मुलुक चिन्दैन र यो मुलुकलाई जुन किसिमको 5000 वर्षको इतिहास थियो, तर यो मुलुकको जुन धर्म संस्कृतिलाई संरक्षण गर्नु पर्थ्यो। र हामीले के भनिरहेको हो भन्दाखेरि अब परम्परा र आधुनिकतालाई सँगसँगै लानुपर्छ भन्दाखेरि हामी 21औँ शताब्दीमा आएर यो ड्रमी खालको संविधान ल्याएर एउटा चाहिँ तपाईँको 8-10 क्लास 4-5 क्लासमा पढ्ने स्टुडेन्टको जस्तो रफ संविधान छ। यो संविधानले यो मुलुकले चाहिँ समृद्धि हुन्छ भनेर हामी पत्याउँदैनौँ। किनभने 72को संविधान मात्रै अन्तिम हो त, तर 2072को संविधानले मात्रै 72 सालपछि मात्रैको यो मुलुक हो त।
त्यो भएको कारणले सबैलाई अटाउनु पर्छ नि त संविधानमा।
त्यसो उहाँको जवाब दिनुहोस् पुण्य सर, तपाईँले जवाब दिन सक्नुहुन्छ आजको दिनमा?
अब हेर्नुहोस्, Open Veins of the Latin America 5 Century of the Pillage of Continent लेखक एदु, सुन्नुहोस्, सुन्नु न, म तपाईँलाई स्पष्ट, ए बाबा म दिइहाल्छु के, कुरोमा अलिकति धैर्यता राख्न सिक्नुहोस् न मित्र।
सरकारमा बसेर तपाईँले जनताको माग सम्बोधन नगर्ने, उहाँको जवाब दिनुहोस् ल आजको दिन।
Open Veins of the Latin America 5 Century of the Pillage of Continent लेखक एदुआर्दो गोलोआने, जसको प्रशंसा क्युबाका लेजेन्डरी राष्ट्रपति फिडेल क्यास्ट्रोदेखि तपाईँलाई थाहा छ, उहाँको त्यो किताब बाराक ओबामालाई संयुक्त राष्ट्रसङ्घको जनरल एसेम्ब्ली हुँदाखेरि ह्युगो चावेजले दिनुभएको थियो। हो, तिनै एदुआर्दो गोलोआनेले के भन्नुभएको छ भने जनताबाट अस्वीकृत भएका प्रतिगामी तत्त्वहरू कुण्ठा स्वरूप कहिलेकाहीँ लाटो कोसेरोले निन्द्रामा बरबराए जस्तो बरबराउने गर्छन्। म तपाईँलाई भन्न चाहन्छु, कुण्डले मण्डलेको जस्तो प्रतिगामीहरूको जस्तो यो काइते अत्यन्तै रकमी पानी आन्द्रे पानी मरुवा यो खालको तर्क नगरौँ, लिडेरिपी नगरौँ। प्रतिस्पर्धाको मैदान तपाईँहरूलाई खुल्ला छ, ठिक छ, चुनावमा आफ्नो श्रेष्ठता साबित गरेर सक्नुहुन्छ भने यो संविधानमा एमेन्डमेन्ट गरेर देखाउनुहोस्।
ल आजको दिनमा तपाईँ बताइदिनुहोस् तपाईँको कुण्डले मण्डलीको अर्थ के हो र को हुन् कुण्डले मण्डली देशमा, बताइदिनुहोस् तपाईँले क्लियर कट रूपमा।
म भन्न चाहन्छु, जसले यो देशको हजारौं हेक्टर जमिन मिचिँदाखेरि बोल्दैन, अनि जसले नागरिकता विधेयकमा नेकपाले विदेशीहरूलाई स्पेस दिनु हुँदैन, 7 वर्ष नपुगिकन इन्डियाले कहिले पनि नेपाली चेलीलाई अथवा नेपाली उसले नागरिकता अङ्गीकृत दिँदैन, त्यसकारण रेसिप्रोकली 7 वर्ष हुनुपर्छ, सुन्नुहोस् भनेर अडान लिँदाखेरि नाकाबन्दी विरुद्ध चर्को, हामीले त्यो युद्धभन्दा चर्को नाकाबन्दी विरुद्ध स्ट्यान्ड लिँदा जसले मोदीकै अगाडि योगीकै अगाडि पुगेर तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा घोडा टेक्छ, जमला हात जोड्छ, बाहिर बाहिर राष्ट्रवादको कुरा गर्छ, चुनावमा पराजित हुन्छ मात्रै होइन जमानत जफत गर्छ, त्यस्ता तत्त्वहरू जो बाहिर बाहिर लोकाचार भित्रभित्र मानाचार टाइपले जसको भैँसी उहिले थारो भइसक्यो, अनि त्यसपछि त्यस्ता भैँसीहरू डोराउँदै अनि बिरबलको खिचडी पाक्छ कि भनेर दिवा स्वप्न देख्नेहरूको बारेमा मलाई केही भन्नु छैन।
हेम सर म यतै जान्छु, हेम सर म जान्छु
म अझै पनि भन्न चाहन्छु, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा चुनावमा श्रेष्ठता साबित गर्ने अवसर छ। साथी हो, आउनुहोस्, तपाईँहरूलाई स्वागत छ, रेड कार्पेट ओछ्यौला।
भनेपछि एम विक्रम सर, तपाईँहरू आज मण्डली कुण्डली हुनु भनेपछि तपाईँहरू त राजा आउनुपर्छ देशमा, राजा आइसकेपछि देशमा समृद्ध हुनुहुन्छ लाग्नु भएको छ नि तपाईँहरू, के हो वास्तविकता
होइन, मण्डलले भनेको अर्थ नै केही बुझ्न सकिएन होइन।
सोध्नुहोस् तपाईँले के हो वास्तविकता।
त्यो भए चाहिँ उहाँले के भन्दाखेरि विश्व राजनीतिको उदाहरण यहाँ दिनुभयो होइन।
भनेपछि तपाईँहरू आजको दिनमा मण्डली हो तपाईँहरू, अनि उहाँले भन्नुभयो नि त के हो वास्तविकता
म पढ्नु मण्डलले होइन, मण्डलले हामी आफै चिन्दैनौँ भने उहाँलाई नै सोध्नु होला। तर कुरो के भन्दाखेरि मार्क्सवादी चिन्तनको कुरा उहाँले ल्याउनु भयो। मार्क्सवादी चिन्तनको कुराहरू गरिरहँदाखेरि मार्क्सवादी चिन्तन अन्तर्गत नेपालको डेभलप भएको हो त? कहाँ छ मार्क्सवादी चिन्तनमा यो चाहिँ सानो टपरी जत्रो देशलाई सङ्घीयता गर्ने भनेको?
बताइदिनुहोस्। कहाँ छ आज मार्क्सवादी चिन्तन कहाँ छ पुण्य सर बताइदिनुहोस्।
उहाँले पुनः यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, पुनः विकेन्द्रीकरण यो मुलुकमा लागू भएन।
अब
अब पढ्नुहोस् पुण्य सर, तपाईँको पालामा तपाईँ बोल्नु होला, तपाईँलाई म राम्रो जवाफ दिन्छु। तपाईँको हेर्नुहोस्, मार्क्सवादी चिन्तनले जर्मन टुक्रिनु पर्यो, तपाईँ सोभियत सङ्घ विघटन भयो। आज एउटा माओ सेतुङले जुन त्यो उहाँले चाहिँ सांस्कृतिक क्रान्ति गर्नुभयो, त्यो क्रान्तिबाट उहाँ ब्याक हट्नु पर्यो। तर जुन हिसाबले विकास भयो भनेर चाहिँ अब चिनको एउटा उदाहरण दिएर यहाँ चाहिँ जुन कम्युनिस्टको खोल ओढेर मार्क्सवादी चिन्तनको जुन बेइज्जत उहाँहरूले गरिरहनु भएको छ, तैपनि चर्को स्वरले कराउने कम्युनिस्टको एउटा धर्म मात्रै हो। किनभने नेपाली जनतालाई डेलिभरी के पनि गर्न सक्नु भएको छैन। त्यो भएर चर्को कुरा होइन, नेपालमा नेपाल कम्युनिस्ट पार्टीको होर्डिङ बोर्ड कृष्ण पेन्टरले झुन्ड्याउँदैमा नेपालमा कम्युनिस्ट शासन हुँदैन।
भनेपछि नेपालमा कम्युनिस्ट एकाले केही फरक पारेको छैन, केही गर्दैन।
उहाँले भनेको साम्यवादी सिद्धान्त पनि यहाँ हुन सक्दैन। किन भन्दाखेरि सबैले बुझ्नु पऱ्यो नि त।
भनेपछि आजको दिनमा कम्युनिस्ट शासन छैन देशमा पुण्य सर।
हेर्नुहोस्, घुमाई फिराई समाजवादी चीनको आलोचना गर्ने इन्डो वेस्ट सेक्सनसँग घोडा टेकिसकेका चमर हम्कने नाक रगड्नेहरूले वास्तवमा सम्भावित सी जिनपिङको भिजिटलाई पनि बिथोल्नको निम्ति, डिस्टर्ब गर्नको निम्ति नेपालमा अरबौं खरबौं लगानी नआओस् भनेर पर्खनुहोस्, मेरो कुरा टुङ्गिन दिनुहोस् एकछिन।
भनेपछि तपाईँले सी जिनपिङको
म तपाईँलाई के भन्न चाहन्छु भने राइट टु सेल्फ डिटर्मिनेसनको कुरा यहाँ आइरहेको छ, आत्मनिर्णयको कुरा। हामी त्यसलाई आउटराइट रिजेक्ट गर्न चाहन्छु, आउटराइट रिजेक्ट गर्न चाहन्छु।
तपाईँले आम जनताको तपाईँले सुन्ने कि नसुन्ने?
नेपालमा एउटा नेपालको भूगोलको विशिष्टता अनुसार हामीले यहाँको प्रणाली अपनाएका हौँ।
पक्नुहोस् पुण्य सर,
तपाईँलाई म भन्छु, सङ्घीयतालाई रुसले तत्कालीन सोभियत सङ्घले अभ्यास गरेको छ र जर्मनी कुनै मार्क्सवादले टुक्रिएको होइन। मार्क्सवाद भनेको मजदुरहरूको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, सामन्तहरू, ठुला ठुला धन्दा सेठहरू अनि सिसाको महलमा बसेर काजु खानेहरूको विपक्षमा उनीहरूले मार्क्सवादको छाला काट्नको लागि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले केही छौडा छोडेका छन्। उनीहरू बकबक गर्छन्। म खबरदार भन्न चाहन्छु, बीबीसीले सर्वेक्षण गरेको छ, पछिल्लो 2000 वर्षमा संसारको सबभन्दा सर्वश्रेष्ठ दर्शन भनेको मार्क्सवाद हो।
तर तपाईँले भन्दै हुनुहुन्छ कि तपाईँको नागरिक समाजका संयोजकले भन्दै हुनुहुन्छ नागरिकको आवाज हो, नेपालमा कम्युनिस्ट फापेको छैन है, कम्युनिस्ट एकता कम्युनिस्ट नाममा मात्र सीमित छ है, हो कि होइन भन्नुहोस् तपाईँ आज पनि।
उहाँले जुन जति सराहनीय गर्नुभयो नि, मार्क्सवादको जति उच्चारण गर्नुभयो, मार्क्सवादी चिन्तन अन्तर्गतको अहिलेको सत्ता छ त, मार्क्सवादी चिन्तन अन्तर्गत चलेको छ। आज जनतालाई 884 जना हामीले सेतो हात्ती भयो भने भन्नुहोस् भन्नुहोस् यहाँ सुन्नुहोस्, पञ्चायतकालको विरोध हामीले 2046 सालमा उहाँले मात्रै यो देशमा आन्दोलन गर्नु भएन के।
आज तपाईँले छातीमा हात राखेर बताइदिनुहोस्।
2046 सालमा हामीले 165 जना पञ्चहरूले यो मुलुक लुट्यो भनेर हामीले आन्दोलन गऱ्यौँ। 2047 सालको संविधान बनेपछि 205 जना हामीले सांसद बनायौँ। त्यसै राष्ट्रिय सभा यहाँ पाउनुहोस् पाउनुहोस् सिस्टममा जानुहोस्।
तर तपाईँहरूले पनि तपाईँले 17,000 चाहिँ जनताले यहाँ रगत खोला बगाएर ल्याएको तपाईँको यो शासनमाथि तपाईँले धावा बोल्ने।
अरे 17,000 जनता मराउन त हामीले लगाएको हो भनेर रहले किताब ल्याइसक्यो नि, त्यो त उसले जिम्मा लिने कुरा हो।
हो, त्यो किताब भनेको जल्छ।
त्यो भएको कारणले जल्छ होइन, जल्छ होइन।
अब त्यस्ता किताबहरू जसले प्रतिगामीहरूले खर्च वर्च दिएर रको पक्षमा वकालत
पुण्यजी, ए पुण्यजी, ए यो देशका कम्युनिस्टहरूले मिठो खाना थियो, त्यसको पछि लागेछ हो।
कृपया
गर्नेहरू, अमर
रहको पक्षमा पछि लाग्ने
शान्तसँग तपाईँ,
भूषण, म तपाईँलाई भन्न चाहन्छु, अमर भूषण जस्तो एउटा गद्दार जसले नेपालको सार्वभौम सत्तामाथि दखल अन्दाजी गर्न खोजेको थियो, उसले सकेन।
17,000 मान्छे मार्ने तपाईँले। ए हिजो तपाईँहरू बासी भात खुवाएर पालुन्जेल ठिक, अहिले रहलाई विरोध गर्ने लाज हुँदैन।
अब म तपाईँलाई भन्न चाहन्छु, आज गुण्डले मण्डलेहरूलाई बोकेर र हिँडिरहेको छ।
कुन कम्युनिस्टको कुरा गर्नुहुन्छ तपाईँ? तपाईँहरू रातो मण्डले हिजो त यहाँ सुन्नुहोस्, यहाँ
त्यसकारण त काला
कृपया शान्तसँग,
सुन्नुहोस्, 2000 चुप लाग्नुहोस्,
मण्डलेहरू यो देशको सार्वभौम
शान्तसँग, शान्त,
चुप लाग्नुहोस्,
सत्ता विरुद्ध
कृपया
पुण्यजी चुप लाग्नुहोस्।
विदेशी
शान्तसँग,
2008 सालमा हेर्नुहोस्, काङ्ग्रेसले 2008 सालमा कम्युनिस्टहरूलाई चुप लाग्नुहोस्, यहाँ चुप लाग्नुहोस्, तपाईँ टेबल
षड्यन्त्रकारीहरूको सिता खाएर म तपाईँलाई भन्न चाहन्छु, यो देशमा कम्युनिस्टहरूले समृद्धि ल्याउन खोज्दाखेरि,
कृपया शान्तसँग,
नठोक्नुहोस्।
विकास गर्न खोज्दाखेरि किन गर्दैन?
गर्यो कम्युनिस्टले विकास, बर्मा लुट गर्यो,
कृपया
मार्क्सवाद म तपाईँलाई भन्न
कहाँ गर्यो?
कृपया कृपया
चाहन्छु,
अस्ति भर्खर तपाईँको ओलीले अरुण बेचेको होइन भारतलाई,
शान्तसँग,
कसरी बेचेका छन्?
महाकाली बेचेको होइन। तपाईँ मलाई सिकाउनु नि त,
मण्डलहरूले काला पानी बेचेका छन्,
कृपया शान्तसँग,
कहाँ बेच्यो कालापानी?
काला पानी बेचेका छन्, मूर्ति बेचेका छन्।
कालापानी के बेच्नु भन्नु? चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्,
यो देशमा कस्तो कुरा गर्नुहुन्छ?
कृपया शान्तसँग आउनुहोस्।
तपाईँ चुप यहाँ सुन्नुहोस्,
250 वर्ष,
पुलिस
तपाईँ यो
250
तपाईँहरूको अगाडि जनता छन्,
कम्युनिस्ट
वर्षसम्म लुटेका, 250 वर्षसम्म यो देशलाई
जनताको कटघरामा हुनुहुन्छ तपाईँहरू जनता।
46 सालपछि, 46 सालपछि, 46 साल पछाडि लुटेको सम्पत्ति लड
बर्बाद बनाएका सामन्तहरू, यी छिर्के मिर्के चुनाव लड्न नसक्ने जनताबाट यो अस्वीकृत भएका तत्त्वहरूले अहिले पनि
कृपया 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 तपाईँलाई म ल्याउँछु, तपाईँ शान्त हुनुहोस्, तपाईँ आवेशमा
तपाईँ
ठिक छ।
नआउनुहोस्।
आफै मात्रै बोल्नु हुँदो रहेछ।
तपाईँ के सरकारको प्रवक्ता हो तपाईँ?
तपाईँ पनि त आफै बोलिरहनु भएको छ।
2008 सालमा नेपाली कङ्ग्रेसले प्रतिबन्ध लगाउँदाखेरि नेपालका कम्युनिस्टहरू दरबारमा बिन्ती पत्र हालेर 2013 सालमा राजा महेन्द्रले कम्युनिस्ट पार्टीको प्रतिबन्ध फुकाए। आज यहाँ सुन्नु, झुटो इतिहास साँच्ची, चुप लाग्नुहोस्, छोडिदिनुहोस्।
झुटो कुरो, झुटो कुरो। कमरेड पुष्पलाललाई तपाईँले केही भन्न सक्नुहुन्न।
ए पुष्पलाललाई गद्दार भने तपाईँले
कमरेड पुष्प कसले
कृपया शान्त,
पुष्पलाललाई किन गद्दार?
भनेको छ पुष्पलाललाई गद्दार?
तपाईँले पुष्पलाललाई गद्दार, तपाईँ
तपाईँहरूको अगाडि जनताको कटघरामा हुनुहुन्छ तपाईँहरू, शान्तसँग बोल्नु किन बोल्नु तपाईँ?
वैचारिक बहस गरौँ,
वैचारिक बहस गर्नुहोस् न।
ल ठिक छ, ओके।
हामी यहाँ लड्न आएको कि वैचारिक बहस गर्न आएको?
अब यसो गर्नुहोस्, यो इन्टरभ्यूलाई सबै भव्य बनाउने हो भने समय तोक्नुहोस्, त्यो समयभित्र यहाँ प्रत्येक व्यक्तिले बोल्छ।
बहस गरौँ, बहस गरौँ।
उहाँप्रति मेरो कुनै आग्रह दुराग्रह छैन।
तपाईँ आफू बोल्नुहोस् न, तपाईँ आफै मात्रै बोल्ने। तपाईँ यहाँ सुन्नुहोस्, 2008 सालमा कम्युनिस्ट पार्टीले प्रतिबन्ध लगाए, तर यहाँ
त्यसकारण मैले के भनिरहेको छु,
उहाँको पनि कुरा सुनौ, तपाईँको पनि सुनौ।
सुन्नु, मेरो कुरा सुन्नु न, तपाईँ आफ्नै कुरा गर्नु न।
तपाईँ अलि शान्त भएर बोल्नुहोस्
त आफू उफ्रिने मलाई शान्त हुने भने तपाईँ किन हात उफ्रियो नि?
ल ठिक छ।
यता मिडिया साथीहरू छैनन्। तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ जुरुकै उठ्नुभयो,
तपाईँ कति हात उफ्रिनु भयो त?
होइन, यो
म उफ्रिएँ।
अनि
कुरालाई थाँती राखौँ, यो कुरालाई थाँती राखेर अब विचारमा बसे,
तपाईँ एउटा कुरा मान्नुहोस्, विचारमा बसेन।
असभ्य डिबेटमा म किन बस्ने?
अब विषयवस्तुमा
असभ्य डिबेटमा किन बस्ने?
ए तपाईँ सभ्य,
प्रवेश,
वैचारिक स्तर मिल्नुपर्छ।
अर्कालाई तथा नाम भन्नु भने तपाईँ, अनि त्यसपछि आएर अनि असभ्य भन्ने।
अब विषयवस्तुमा प्रवेश गरौँ। सर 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 तपाईँ शान्त। अब विषयवस्तुमा प्रवेश गर्छौँ हामी। जसले कि तपाईँको अहिलेको अवस्थामा देशमा जुन राजनीतिले उपलब्धि हासिल गरेको छ, तपाईँहरू आज असन्तुष्ट हुनुहुन्छ यो विषयवस्तुमा। त्यही भएर तपाईँको गेन्द्र शाही लगायतका अहिलेका जुन स्वतन्त्र नागरिक छन् उनीहरूलाई चाहिँ तपाईँले समर्थन गरिराख्नु भएको हो। यो वास्तविकता के हो?
वास्तविकता यो देशमा
देशमा कोही नेता छैन, देश हाँक्न सक्ने कोही नेतृत्व छैन, आज दिनमा कोही छैन।
देखियो त, ओलीजीको उहाँले अहिले प्रशंसा गरिहाल्नुभयो, उहाँले नाकाबन्दीको गरिबीको फाइदा उठाएर दुई तिहाई ल्याउनु भएको देखिहाल्यो। त्यो भएको कारणले आवेशमा आउने कुरा होइन। कुनै पनि दर्शन नराम्रो भनेको मैले छैन, तर कुरो के भने नेपाल कुन स्थितिमा छ, त्यो स्थितिमा हामी जानुपर्ने ठाउँमा चिनमा यसो भयो, रसियामा यसो भयो, नेपालमा के भयो? उहाँको पूर्व हो कि पश्चिम हो घर थाहा छैन। मेरो जिल्लामा के भयो कम्युनिस्ट शासन आएपछि?
के भयो बताइदिनुहोस् आजको दिनमा।
आज सुन्नुहोस्, 884 जना यो सेता हात्ती पाल्नको लागि नेपाली जनताले श्रीमती बिहा गर्दा ट्याक्स तिर्न पर्ने, छोराछोरी बिहा जन्माउँदाखेरि भ्याट बिल तिर्न पर्ने, बाउ मर्दाखेरि 2000 जरिवाना तिर्न पर्ने, मर्दाखेरि जरिवाना तिर्नको लागि यसलाई मार्क्सवादी चिन्तन भन्छ। जनताले के पाए? जनताको लागि हेर्नुहोस्, हामीले पञ्चायतको विरोध मैले पनि गरे हो। पञ्चायतमा जम्मा 24वटा उद्योग खुले, 24वटा उद्योग बन्द भयो यो देशमा। यही नेपाली कङ्ग्रेस र कम्युनिस्टले कारणले, यही काङ्ग्रेस र कम्युनिस्टले बन्द गरे।
कसले बन्द गरायो त्यो उद्योग? कसले बन्द गरायो?
त्यसको जवाफदेही त हुनु पर्दैन। गफ मात्रै गर्ने, मार्क्सवादी चिन्तन उहाँले मात्रै अध्ययन गर्ने, मैले पनि पढाएको छु, उहाँलाई मात्रै पढायो बाबुले, मलाई पनि पढायो होला नि दुई चार अक्षर। त्यो भएकाले आवेशमा आएर कुरा गर्ने होइन। 24वटा उद्योगलाई सुचारू गर्नुहोस्, हेटौँडा कपडा उद्योग खोल्नुहोस्, हिमाल सिमेन्ट उद्योग खोल्नुहोस्।
हो, तपाईँले यो भन्नुहोस् न त, यो भन्नुहोस् न तपाईँले।
तपाईँ यहाँ सुन्नुहोस्, छाला जुत्ता कारखाना सुचारू गर्नुहोस्। तपाईँलाई म भन्छु, पञ्चायतकालमा 28वटा प्लेन थियो, आज ती एउटा प्लेन पनि ग्राउन्डेड गराउनु भएको छ। अनि कुरा मात्रै समृद्धिको नगर्नुहोस् भन्ने हाम्रो उहाँलाई सुझाव हो। नेपाल तर यहाँ सुन्नुहोस्, कहाँ गरेको छ हामा रेल?
तर विभिन्न सरकारले जनताको लागि विभिन्न काम कारबाही पनि गरेका छन्, तपाईँले कुरा सुन्नुभयो? के गर्नु भएको छैन कुनै सरकारले?
अब पख्नुहोस्, उहाँले अहिले 4 मिनट 5 मिनट बोल्नुभयो, घडी हेर्नुहोस्, 5 मिनट मेरो, ल 5 मिनट तपाईँ पनि हस्तक्षेप नगर्नु होला है त।
तपाईँ एक्लै बोल्नुहोस् ल।
भनेपछि सरकारले के गरेको छैन आजको दिनमा बताइदिनुहोस्।
5 मिनट मेरो कुरा सुन्नुहोस्, सरकारले के गरेको छ।
ओके, ल जानुहोस् जानुहोस्।
पहिलो कुरो म तपाईँलाई के भन्न चाहन्छु भने यो जनताको मतद्वारा ब्यालेट बक्सबाट समाजवादप्रति प्रतिबद्ध भएर निर्वाचित भएको सरकार, जनताको घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति प्रतिबद्ध भएर गरिबहरू हेपिएका निमुखाहरूको होचो अर्गेलोको पक्षमा खडा भएको सरकार। त्यसै भएर दुनियाँभरिका साम्राज्यवादीहरू प्रतिक्रियाबाट कोच। अर्को कुरा म तपाईँ मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, यो लोकतन्त्र सुन्नुहोस्, यो लोकतन्त्र म तपाईँलाई भन्न चाहन्छु, यो लोकतन्त्रमा विकास र समृद्धि गर्नको निम्ति 18-18 घण्टा यो सरकारको सम्माननीय प्रधानमन्त्री खटिनु भएको छ।
तपाईँले यति भनिसकेपछि दुई शब्द उहाँको पनि सुन्नुपर्छ, नारायणको पनि सुन्ने हो।
अहिले सुदूर इलाकासम्म गरिबको निम्ति, इन्साफ नपाएकाहरूको निम्ति, घाँस खोसिएका निम्ति, बाँस खोसिएकाहरूको निम्ति, छाना नाना खानाको समस्याद्वारा प्रताडित भएका मान्छेको निम्ति, भुइँ मान्छेको निम्ति म तपाईँलाई भन्न चाहन्छु, हिजो महालुटेरा साबित भएका, हिजो राणाकालदेखि पञ्चायत कालसम्म, शाही कालसम्म डकैती गरेर यो देशको राष्ट्रिय ढुकुटी रित्याउनेहरू, कुण्डले मण्डलेहरू अनेक स्वरूपमा अनेक खालका प्रेत आत्मा बनेर नेपाली जनताको शिर सामु गिर खेल्नको निम्ति आइरहेका छन्। जननेता कमरेड मदन भण्डारीले स्पष्ट रूपमा भन्नुभएको छ, अतीत कहिले पनि बिउजिँदैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, म सबै उहाँ लगायतका सबै साथीहरू यदि तपाईँहरूमा किञ्चित विवेक छ भने आउनुहोस्, प्रतिस्पर्धाको मैदान खाली छ, चुनाव लडेर देखाउनुहोस्। अब अहिले गएर नथु गएर कुडा कर्कट झार पत्करहरूको बीचमा थोपरेर कुडा कर्कटहरू भेला भएर प्रेत आत्माहरू एक ठाउँमा बसेर अनेक खालका षड्यन्त्र तानाबाना।
गुणेश्वर, अब उहाँको दुई शब्द सुन्यौँ हामी।
अब एउटा कुरो,
तपाईँले भन्नुभयो नि अघि उहाँहरूको कारणले गर्दा राजा आउँदैछ, कसरी आउँदैछ आजको दिनमा खुलाइदिनुहोस्,
किनभने उहाँहरूको कुकर्मले गर्दा नै फर्किने हो मलाई, किनभने मैले राष्ट्र उहाँहरूको कुकर्म जति छिटो बढ्छ त्यति छिटो फर्कन्छ।
ठुक्का गरिदिनुहोस्। आजको दिनमा राजा आउँछ भनेर कहिलेसम्म आउँछ राजा, किन आउँछन्?
यो मुलुकमा
भनेपछि यो देशमा राजा बाहेक देशलाई हाँक्न सक्ने कुनै नेता छैन। कुनै
उहाँकै भाषामा ऐरे गैरे नत्थु खैरे नै उहाँहरू हुनुहुँदो रहेछ। त्यो भएर उहाँहरूकै कारणले आउने भयो।
सुन्नुहोस्, हामी त जनताको मत लिएर निर्वाचित भएका बकैदा संस्थाहरू, त्यसकारण होइन।
अनि जनतालाई एकचोटि झुटो बोल्नुभयो, 100% झुटो हो।
अर्कोचोटि पनि चुनाव आउँदैछ, तपाईँ पोखरामा गएर तपाईँ चुनाव लड्न सक्नुहुन्छ?
के कुरामा झुटो हो बताइदिनुहोस् तपाईँ।
जसले जहाँ पनि चुनाव लड्न सक्छ। पर्सि चुनाव आउँदैछ, ल प्याट गर्नुहोस्, सुन्नुहोस्,
ए तपाईँ यहाँ सुन्नुहोस्, पञ्चायतले ल्याइदिएको पानी खानुहुन्छ। तपाईँको 46 साल पछाडि तपाईँले मेरो जिल्लाको पानी यहाँ काठमाडौँ ल्याएर धरेर खसाल्छ भने नाप्नुभयो, खुट्याउनु भयो।
पञ्चायतले होइन जनताले ल्याएको।
ए चप्लाउनुहोस्, गऱ्यो बाउदल, ए बनायो, महेन्द्रले खोल्यो।
बहुदलले धेरै विकास गरेको छ। हिजो पञ्चायतमा पञ्चहरूले महालुट गरेका थिए।
यहाँ सुन्नु, महेन्द्रले खोलेको पुरा पछि राजमार्गको चौडा गर्ने हुत्ती छैन तपाईँको,
कृपया शान्त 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 शान्त, कृपया
तपाईँहरू जस्ता
गफ हुन्छ।
शान्त,
दासानुदास हनुमान दासहरू, तपाईँहरू जस्ता चरण दासहरू, तपाईँहरू जस्तो सामन्तको जुत्ताको तलुवा चाट्नेहरू, सामन्त
ए तपाईँहरू हनुमान हो, कार्य पार्टीको दास भनेको तपाईँहरू छ।
कृपया शान्त रूपमा, शान्त,
हत्याराको पक्षमा लाग्नेहरू, तपाईँहरू जस्तो जनविरोधीहरू, तपाईँहरू जस्तो प्रतिगामीहरू, तपाईँहरू जस्तो मण्डलीहरू हामी कम्युनिस्टहरूसँग सामना गर्न सक्नुहुन्न।
तपाईँहरू हत्यारा होइन, तपाईँहरूले हत्या गरेर आउनु भएको होइन। तपाईँहरू जस्तो तपाईँ कम्युनिस्टको
कृपया शान्त
मतमा सामना।
नाममा कलङ्क हो,
तपाईँहरू भने
शान्त शान्त
कम्युनिस्टको नाममा कलङ्क।
महाकलङ्क, अपराधी, देशघाती, राष्ट्रघाती अपराधी हो तपाईँहरू।
यो देशबाट विश्व कम्युनिस्टको बेइज्जत तपाईँको कारणले हुँदैछ।
ल पालो पालो पालो
विश्व कम्युनिस्टको बेइज्जत
चीन, रुस, क्युबा जस्ता संसारका समाजवादी देशहरू आज कति विकासको चरणमा पुगिसकेका छन्।
पालो पालो बोल्नु।
त्यस कारणले गर्दाखेरि कम्युनिस्ट जनताको पक्षमा छ, देशको पक्षमा छ।
जनताको पक्षमा छ।
आज सी
ल ल,
घर घरमा ट्याक्स बढाएर तपाईँले
जिनपिङलाई बदनाम, आजका
शान्त।
जनताको पक्ष के गफ लाग्यो?
मण्डलीहरू फ्री तिब्बतको पैसा खान्छन्,
शान्त, हामी अब
रातो मण्डले, तपाईँहरू
विदेशीको काला।
अन्त्यमा छौँ, हामी शान्त
रातो मण्डले दरबारले पालेका कम्युनिस्ट हौ
हामी राता प्रगतिशील हौँ, तपाईँहरू काला अरिङ्गाल छौडा मण्डली,
शान्त शान्त तपाईँहरू अगाडि जाउँ
तपाईँ रातो मण्डले, भ्रष्टाचारी मण्डले,
तपाईँहरू अपराधी, महाअपराधी,
शान्त
तपाईँहरू महाअपराधी, तपाईँहरू लुटेरा, कम्युनिस्टको नाममा कलङ्क।
राष्ट्रघाती, लुटेरा, भ्रष्ट, पतित, नीच, अपराधी मण्डली।
शान्त शान्त शान्त। अन्त्यमा छौँ हामी, अब कन्क्लुजनमा छौँ। यो विषयवस्तु हामी वैचारिक छलफल गर्दैछौँ। आम जनताको गुनासोहरू छन् सरकारप्रति, सरकारले जनताप्रति गरेका चाहिँ विभिन्न काम कारवाहीलाई हामी यहाँनिर आज पर्दाफास गर्दैछौँ। अन्त्यमा बताइदिनुहोस् कि तपाईँ, अन्त्यमा छौँ हामी, अब देश कसरी विकास हुन्छ तपाईँ बताइदिनुहोस्, टु the point बताइदिनुहोस्।
उहाँहरू जहाँबाट बिग्रियो त्यहीँ फर्किनुपर्छ।
कहाँबाट बिग्रेर बिग्रियो
मल्टिपार्टीको डेमोक्रेसी, राजालाई तिमी नै शक्तिशाली हौ भनेर शेरबहादुर देउवाले विघटन गरेको प्रतिनिधि सभालाई पुनर्स्थापना गर्न लाउनु भयो र त्यहाँनिर धोका भयो। अब यो 72को संविधानले मुलुक चिन्दैन। यदि यो मुलुक बचाउने र यो देशको प्रजातन्त्र बचाउने हो भने अब 2047 सालको संविधान फर्किनुपर्छ, होइन भने उहाँहरूको बास भीमफेदीमा हुन्छ।
अब हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, बेलुनमा हात्ती हाल्दे भन्ने माग, यो बाल हट, यो केटाकेटी कुरा पुरा हुँदैन। अब फेरि जहाँबाट जन्मी त्यहीँबाट जान्छु भनेर आमाको गर्भमा फेरि छिर्न सकिँदैन।
तपाईँ भिरको डिलमा पुग्नु भने तपाईँ गाडी प्याक गर्नुपर्छ पर्दैन,
अब मेरो कुरा सुन्नुहोस्, डाइनोसर फेरि बिउजिँदैन, खिर्राको बोटमा जाइफल फल्दैन, बलेको खोलो फर्किँदैन, त्यो युग आउँदैन। अब अगाडि जान्छ, 2058 सालमा मुलुक अगाडि पछाडि फर्किँदैन। इतिहासमा जहिले पनि प्रगति हुन्छ, उन्नति हुन्छ, विकास हुन्छ। र म तपाईँलाई भन्छु, त्यो विकास, उन्नति, प्रगति, त्यो समृद्धि, राष्ट्रवाद, यो देशभक्तिको पटकथा कम्युनिस्टले लेख्छन्। हामी जस्ता एक रुपियाँ काहीँ पनि नलिकन इमान जमान जोगाएका सच्चा देशभक्त कम्युनिस्टहरूले यो देश बचाउँछौँ। हामी त्यो देश बचाउँदा देशको रक्षा र विकासको निम्ति हातमा हात काँधमा काँध मिलाउन आउने हर कसैलाई सम्मान गर्छौँ। तर हाम्रो बाटोमा जो कुँडा कर्कट बनेर आउँछ, जो रोडा बन्छ, जो अपराधी हो, जो विदेशी तत्त्व हो, त्यस्ता तत्त्वलाई हामी साइड लगाउँछौँ।
अर्याल भएर कुट्न जानुहुन्छ
इतिहासले कहिले पनि तिनीहरूलाई माफ गर्ने छैन। म तपाईँलाई यही भन्न चाहन्छु। हस्त नमस्कार।
अन्त्यमा के भन्नुहोस् तपाईँ?
होइन। उहाँहरू एकदम कस्तो भने यो विश्व कम्युनिस्टको बेइज्जत नगर्दै हुन्थ्यो भन्ने मेरो चाहना हो होइन।
इज्जत गरिरहेछ विश्व कम्युनिस्ट।
कम्युनिस्टको नाममा ब्रह्म लुट चुप लाग्नुहोस् पुण्य सर।
आज चीनको सीपीसी र हाम्रो कम्युनिस्ट पार्टीको संयुक्त मिटिङ हुँदैछ।
ए के चिनको कुरा गरे तपाईँ एउटा ताप्लेजुङको कुरा गर्नु न, ताप्लेजुङको।
तपाईँहरूलाई संसारै चिन्दैन। आज संसारको सबभन्दा ठुलो पार्टी छ नेकपाको संयुक्त स्कुलिङ चल्दैछ।
ए तेरी के चलेको छ?
सानो कुरा हो।
ए गएकै त हो नि सम्धि भने जस्तो कुरा नगर्नु न।
हाम्रा 14 लाख त पार्टी सदस्य छन्, लाखौँ लाख।
ए त्यो 14 लाख पञ्चले त्यही भन्ने 43 साल सुन्नु, ए यहाँ सुन्नु, चुप लाग्नुहोस्।
पञ्चसो संगठनै थिएन, पञ्चको लाखमा संगठनै थिएन।
पञ्चले के भने 2043 सालमा, चुप लाग् सुन्नु, 43 सालमा पञ्चहरूले के भने भन्दाखेरि सरकार हामीले काङ्ग्रेस सिद्ध्यायौँ भनेर भने होइन।
कृपया शान्त।
त्यसपछि राजा वीरेन्द्र मुसुक्क हाँसेर के भने भने काङ्ग्रेस सिद्धियो भन्दाखेरि सिद्ध्यायौँ सरकार, अब त हाम्रो पञ्चको रजगज हो भनेर उहाँहरूले भन्नुभयो। राजा वीरेन्द्रले आफ्नो सचिवलाई त्यो भन्दै काङ्ग्रेस त यहीँ छ त दरबारमा भने। उहाँहरू पनि भ्रममा हुनुहुन्छ। सस्तो लोकप्रियता जनतालाई यो दिन्छु र त्यो दिन्छु भनेर नेपाली जनताको गरिबीको फाइदा उठाएर उहाँहरू अहिले सत्तामा हुनुहुन्छ नि। नेपाली जनता गुन्द्रुकमा आइरन लाएर फेरि पनि बहुमत दिन्छ, हामी के के नै गर्छौँ। हुडारले बाघको छाला ओढेर बाघको छालामा रनाइ गर्दैछ। यो कुराबाट चाहिँ उहाँहरू मुक्त हुनुपर्छ।
आजको दिनमा बताइदिनुहोस् आम दर्शक श्रोता जनतालाई, अब देशमा विकास कसरी हुन्छ? अन्त्यमा एक शब्द,
देशको विकास पहिला मुलुकले निकास नपाइकन विकास हुँदैन।
कसरी विकास पाउँछ त मुलुकले?
यो 72को संविधान खारेज गरेर 47 संविधान पुनर्स्थापना हुँदै जबसम्म हुँदैन तबसम्म उहाँले खोजेको समृद्धि हुँदैन। ल
भनेपछि पुण्य सर, आजको दिनमा तपाईँले भन्दै हुनुहुन्छ यो देशमा विकास नेकपाले मात्र गर्छ, के छन् आधार तपाईँसँग?
अब यो हो, किनभने नेकपाले मत लिएको छ। तपाईँ पनि अलिकति पोलिटिक्स बुझ्नुहुन्न कि क्या हो? राजनीति बुझ्नु पर्यो क्या? लोकतन्त्र भने एकचोटि पढ्नु पर्यो अनुपजी। म तपाईँ जस्तो इमान्दार मित्रलाई भन्न चाहन्छु, म पोलिटिकल साइन्सको PhD scholar हो। संसारले गणतन्त्रलाई एक स्टेप अगाडिको प्रगतिशील भनेर संसारले मान्यता दिएको छ। अर्को कुरा, त्यही पञ्चायतका झड्केला, आवारा अनि त्यसपछि सुकुलगुण्डा सन्तानहरू आज हामीलाई ट्युसन र कोचिङ पढाउने तिनै राष्ट्रघाती, तिनै अहिले विदेशी पैसामा बिकिसकेका साम्राज्यवाद र CIA र रको पाले हुक्के ढोके भएकाहरू।
हो पुण्य सर, पुण्य सर, पुण्य सर, मेरो कुरा सुने कि नसुने तपाईँ?
तपाईँ अन्त्य गर्नुहोस् यो इन्टरभ्यू, कति लम्ब्याउनुहुन्छ म हिँड्छु।
मेरो कुरा सुने कि नसुने तपाईँ? जसो कि तपाईँले कम्युनिस्ट सरकार विरुद्ध जनताले कुनै पनि हालतमा हामी एक शब्दसम्म नराम्रो बोलेको, हामी मुर्दाबाद भनेको हामी सुन्न चाहँदैनौँ।
ल भन्नुहोस्,
जनताको मागलाई तपाईँले पुरा गर्नु परेन।
तपाईँहरूको यो च्यानल मार्फत यत्रो बक बक शाही शासनमा हुन सक्थ्यो, पञ्चायतकालमा हुन सक्थ्यो?
तर अंकुश लगाउने आज मिडियामा।
यो स्वतन्त्रता तपाईँ अंकुश त देश विरुद्ध, संविधान विरुद्ध, सार्वभौम सत्ता विरुद्ध अनि त्यसपछि अपराधीहरूलाई बोकेर हिँड्ने, देश अखण्डताको पक्षमा बोल्नेहरूलाई मात्रै हो त्यो।
ल ल ठिक छ पुण्य सर, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, जनतामा राखिदिनु भयो सरकारको जुन काम कारबाही, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
Thank you.
धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको दिन दुगुना रात चौगुनाको दरले विकास हुँदै जाओस्, समृद्धि हुँदै जाओस्। तपाईँहरूको पनि उत्तरोत्तर प्रगति गर्छु, कामना गर्छु। म चाहिँ नेल्सन मण्डेलाको मान्यतामा विश्वास राख्ने मान्छे। फर्गिभ बट not forget, माफ गर तर नबिर्स। जसरी नेल्सन मण्डेलाले जुलु इन्काथा फ्रिडम पार्टीको आफ्नो इनिमी, आफ्नो खुनको प्यासा म्याङ्गोसुथु बुथुलोजीलाई पनि गृहमन्त्री बनाएर एउटा सिस्टममा लानुभएको थियो, त्यसै गरी यो जनता हो, त्यही अवधारणाद्वारा हामी
हो, त्यही अवधारणामा आउनुहोस् न, त्यही अवधारणामा आउनुहोस् न। तपाईँ निषेधको राजनीति गर्ने
हो
निषेध होइन,
अनि नेसनल मण्डेलाको अब गर्ने क्या बात जान्छ।
हामी वास्तवमै कुण्ठित वर्गलाई, पराजित वर्गलाई पनि मलम लगाइदिन्छौँ, स्पेस दिन तयार छौँ।
लाउनु भइगयो नि।
म यही भन्न चाहन्छु। धन्यवाद। हस्, नमस्कार।
हस्, नमस्कार, यहाँलाई पनि धन्यवाद।